भारतले पानीको प्राकृतिक प्रवाह रोक्ने गरी दशगजा क्षेत्र नजिकै 25 किलोमिटर लामो कालोपत्रे सडक निर्माण गरेपछि बाँकेको पूर्वी सीमा नरैनापुर गाउँपालिकाको 1 देखि 6 नम्बर वडाका सयौं बासिन्दा डुबानबाट विस्थापित हुने अवस्थामा छन्। 10 फिट अग्लो सडकले पानीको बहाव रोक्दा सामान्य झरीमा समेत 200 घर डुबानमा परे। ठूलो वर्षा हुँदा कम्तीमा 500 घर परिवारको डुबानको जोखिममा पर्ने खतरा देखिएपछि स्थानीयवासीले तत्कालै डुबान समस्याको समाधान खोज्न सरकारसँग आग्रह गरेका छन्।
भारतले दशगजा नजिकै निर्माण गरेको 10 फिट अग्लो र 25 किलोमिटर लामो पक्की सडकले पानीको प्राकृतिक बहाव रोक्दा बाँकेको नरैनापुर गाउँपालिकाका सीमावर्ती बस्ती पुरै डुबानको चपेटामा परेका हुन्। कहिल्यै पानी नजम्ने बस्ती भारतीय सडकका कारण उच्च जोखिममा परेपछि स्थानीयवासीले समेत डुबान समस्याको तत्काल समाधान खोज्न सरकारसँग हार गुहार गरेका छन्।
केही न केही विकल्प त खोज्नुपर्छ। म पनि खोज्छु, सरकारलाई एकदम इम्पोर्टेन्ट छ उहाँको लागि। मैले यहाँबाट न्युज पनि जान्छ, माथि गइसक्नु होला। अहिले भर्खर कुरा गृहमन्त्रीसँग पनि कुरा भयो अनि उहाँलाई भन्नुहुन्छ कि म ठिक छ, त्यहाँको लागि जे पनि गर्नुपर्छ। अहिले मिटिङ पनि बसेछ उहाँ, यो सम्बन्धमा छलफल भइरहेछ।
भारतले 6 महिनाभित्र यो सडक निर्माण गरेको हो। सडक निर्माण गर्दा नेपाली पक्ष चुपचाप बसेको थियो। अहिले डुबानबाट बस्ती जलमग्न भएपछि गृह मन्त्रालयले झारा टार्ने गरी स्थानीय प्रशासनलाई काउन्टर पार्टको मिटिङ राखेर डुबान समस्याको समाधान खोज्न निर्देशन दिएको छ। तर यो निकै जटिल समस्या भएकाले स्थानीय प्रशासनको पहलबाट मात्रै समस्याको समाधान हुन सक्ने अवस्था छैन।
बस्ती नै अलि होचो ठाउँमा छ। अब बस्ती नै तपाईँको अलिकति माटो पुरेर अलि अग्लो घरहरू बनाउनु पर्यो यसमा हेर्नुहोस् होइन, सधैँभरिबाट अलिक सुरक्षित हुने हो भने एउटा कुरा। अर्को कुरो इन्डियालाई चाहिँ त्यो पर्याप्त अलिक गेटहरू राख्नुहोस् भनेर हामीले त्यो भन्न सकिन्छ।
नरैनापुरका अधिकांश घरहरू त जलमग्न भए नै, सँगसँगै नेपालगञ्जलाई जोड्ने हुलाकी सडक समेत ठाउँ ठाउँमा कटान गर्दा यातायात अवरुद्ध हुन पुगेको छ। निर्माणाधीन हुलाकी सडक धेरै ठाउँमा भत्केकाले राहत र उद्धारका लागि नेपालगञ्जबाट डुबान प्रभावित बस्तीमा पुग्न सक्ने अवस्था छैन।
बाढी र यो चाहिँ डुबानबाट अलिकति उद्धार राहत गर्नलाई केही चुनौतीहरू त पक्कै हुन्छन्। तथापि हामीले हाम्रा जनशक्तिहरूलाई ट्रेन गरेका छौँ। हामीसँग चाहिँ नि धेरै मात्रामा जस्तो यो डुबान अथवा यो पानीसँग खेलेर जनताको उद्धार गर्न सक्ने अवस्थामा हामी छौँ।
यसको समाधान एउटै हो कि बीचबीचमा पुल कलभर्टहरू बनाउनु पर्छ। अब मित्र राष्ट्र भारतसँग चाहिँ कुरा गरेर यसमा के गर्न सकिन्छ, उनीहरू प्राविधिक हिसाबले चाहिँ त्यसमा पहल गर्नुपर्छ नेपाल गभर्मेन्टलाई।
सरकारले राप्ती पूर्व सीमावर्ती बस्तीका बासिन्दालाई डुबानबाट जोगाउन अहिले नै प्रयास गरेन भने आउँदो साउन भदौको भेलमा झन ठुलो विपत्ति नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नरैनापुर, बाँके।